नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
कस्तो धुलो होला त, जति बडाले पनि धुलो त कहिल्यै नजाने भयो।
हो होइन, कस्तो मिठो धुलो उडाएको। ए छ्या, ए, ए। घरमा बसेर यस्तो चाहिँ बुङ बुङ चाहिँ धुलो उडाएर। दिदी
हँ?
त्यो तल हेर नि, त्यो बोक्रे र ग्याम्पेलाई काका भतिज होइन भने
हो त,
के हो त के गरेर गयो त तिनीहरू? अनि यो गाउँको मान्छेहरू अहिले किन एक आपसमा बोलिरहेको छैनन् आफन्त आफन्त नि?
अब मलाई के थाहा त, कुन्नी किन नबोल्या हुन्, उनीहरूलाई नै सोध्न।
सोध्नै पर्दैन, यसलाई भन्छन् चुनाव लागेको। कि कसो मार साहब?
सही कुरा गर्नुभयो नेताज्यू। अब कति पनि ढिला नगरिकन हाम्रो पार्टीको एजेन्डा लिएर जनता सामु जानुपर्छ।
लु है, बित्थामा मास्टर साहबले त साह्रै मुनासिब कुरा गर्नुभयो। लु लागिहालौँ जनता सामु।
साथीहरू, यसपालिको निर्वाचन पहिला जस्तो निर्वाचन होइन, यो बेग्लै खालको निर्वाचन हो। र यो निर्वाचनमा हामीले तन मन धन साम दाम दण्डभेद सबै प्रयोग गर्नुपर्छ। बुझ्नुभयो साथीहरू?
त्यसमा केही चिन्ता लिनु पर्दैन का दारीबा।
हेर न यो सोल्टीले बोलेको, जनताको प्रतिनिधिलाई दारी बारे नेताज्यू भन्नु पर्दैन।
त्यही त भने सोल्टी, जे भए पनि हाम्रो पार्टीले चाहिँ यसपालिको चुनावमा 100% विजय हासिल चाहिँ गर्छ है।
100% नै होला र भने।
किन हुँदैन सापटी? अब हाम्रो पार्टीको चुनाव चिन्ह बिरालो, विपक्ष पार्टीको चुनाव चिन्ह मुसो।
अब प्राकृतिक हिसाबले पनि बिरालोले मुसालाई त कप्लाक्कै खान्छ, होइन त नेताज्यू?
तिम्रो कुरा एकदमै सही हो बोक्रे भतिज। अब हामीले ढिला नगरिकन घर दैलो कार्यक्रममा लाग्नुपर्छ।
अब देशको विकास गर्ने भनेकै हाम्रो पार्टी हो हजुर। आजसम्म हजुरहरूले धेरै पार्टीलाई भोट हालेर जिताएर पठाउनु भयो। अब चाहिँ हाम्रो पार्टीलाई अत्याधिक भोटले जिताएर हजुरहरूको सेवा गर्ने मौका दिनु पर्यो। हाम्रो पार्टीलाई भोट हालेर जिताइदिनु भयो भने हामी यो देशलाई समृद्ध बनाइदिन्छौँ। त्यसैले हाम्रो चुनाव चिन्ह देखाइदिए त किनभने मुसो चिन्हमा भोट हालेर हामीलाई जिताइदिनुहोस्। अब यो गाउँको, यो क्षेत्रको, यो देशको विकास गर्ने भनेको हाम्रो पार्टी हो हजुर। अब हजुरले हाम्रो पार्टीलाई भोट हालेर हामीलाई जिताउनु पर्यो हजुर। कुरो बुझ्नुभयो?
कुरो त बुझ्नुहुन्थ्यो होला हजुर, तर के गर्ने, उहाँले कान सुन्नुहुन्न।
नेताज्यू, अब यो घर दैलो कार्यक्रममा चाहिँ सबभन्दा पहिला कसको घरमा छिर्ने हो?
बल्छीकोमा छिर्नुपर्छ। बल्छीकोमा चोखो 2 भोट छ, त्यसलाई कतै जान दिनु हुँदैन। कुरो बुझ्यौ तिमीहरूले?
बल्छी हेत्तेरिका छिटो आइज न भने।
ए तेरि कति करा के
त्यत्रो पाटो खन्नु छ वा कति बेर लाउँछ?
गन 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 जाने भनेपछि जाने त नि।
नै।
बल्छी सर नमस्कार।
बल्छी सर नमस्ते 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 दारीबा।
ल बधाई छ है दारीबा, चुनावमा टिकट पाउनु भएछ।
धन्यवाद प्याकुली मिस। अनि दिदी भाइ नै कुटो कोदालो लिएर निस्किनु भएको छ के बारीतिर?
हजुर हजुर।
अब यसरी जनताले दुःख गर्ने दिन गए, अब दुःख गर्ने भनेको हामीले हो। ल भन्नुहोस्, कहाँ खन्ने हो, के गर्ने हो, हामी गर्छौँ, तपाईँ बस्ने हो, घरमै बस्ने हो, आराम गर्ने हो, होइन त केटा हो? हाम्रो केटाहरू छन् नि, भन्नुहोस् न, हामीलाई आदेश दिनुहोस्।
बरु खन्नु पर्ने चाहिँ कुन पाटो हो कुन्नी?
ए खन्ने चाहिँ तल चाहिँ नि त्यो न्याउरी पाटो हो क्या, बोक्रे सोल्टी।
ए न्याउरी पाटो पो खन्नु पर्ने बल्छी सर। ए केटा हो, के हेरेर कोदालो दिनुहोस् त मिस। यो कोदालो लिने, तल न्याउरी पाटो 1 घन्टाभित्र राम्रोसँग खनेर फर्किने। कुरो बुझ्यौ केटा हो? ल ल
बसेरै कुरा गरौँ का नेताजी।
बस्यौँ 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 बस्यौँ।
बस्नुहोस्।
गयो क्या जनताको दुःख त ओर्ने दिन गएछ दिदी।
अनि छ नि बल्छी सर।
हजुर।
अब चुनावको माहौल छ, अब हाम्रो देशलाई निकास दिने भनेकै हाम्रो पार्टी हो। हाम्रो चुनाव चिन्ह यो, यसमा छाप लगाएर हामीलाई अत्याधिक बहुमतले विजय गराएर देशलाई समृद्धशाली बनाउनु पर्यो, होइन त? कि कसो है साबटी?
अवश्य।
ठिकै छ नि त दारीबा। अब भोट कसलाई दिने, केमा छाप लगाउने भन्ने विषयमा हामी दिदीभाइ भएर यसो सरसल्लाह गर्छौँ, अनि हेर कुरा गरौँला नि।
के कुरा गर्छौ तिमीहरू? म कुरा गर्छु अब त बल्छी ढाकासँग। तँलाई भर्खर अर्काको गाउँ छाडा ठाउँमा मान्छे लाएर तैँले बाहिर खान लाउने? अरू कुरो मलाई थाहा छैन। 10,000 रुपियाँ भर्खरै हर्जना तिर तैँले।
हर्जना?
हे तेरिका चम्सुरी काकी, अब सम्धिज्यू जुन पार्टीमा लाग्नु भएको छ त्यही पार्टीमा लाग्नुपर्छ भन्ने कहीँ लेखेको छ? त्यही भएर आफ्नो मनले जुन पार्टीमा चाहिँ भोट हाल्न मन लाग्छ त्यही पार्टीमा हालिदिए हुन्छ कि, होइन त?
त्यही त भनेको चम्सुरी काकी, अब तपाईँले चाहिँ नि हाम्रो पार्टीमा प्रवेश गरेर ऊ हाम्रो पार्टीको नेताको हातबाट चाहिँ टिका अनि माला ग्रहण गरेर पार्टीमा प्रवेश गर्नु पर्यो अनि हाम्रो
पार्टीमा ठ्याक्क भोट हाल्नु पर्यो।
कुरो यही हो।
कुरो यति हो।
ए तेरी, टिका लाएर फुलमालै पहिरनु पर्ने हो भने।
त्यो त परिहाल्यो नि चम्सुरी काकी, माला लगाएन भने, टिका लगाएन भने त पार्टीमा प्रवेश गरेको मजा पनि त आउँदैन नि। ए क्या बुझ्यो भयो, त्यो माला साला निकाल्नु।
ए लु तयारी छ पुरै।
ल अब आजदेखि हाम्रो पार्टीमा प्रवेश है त।
अब तपाईँको हरेक सुख दुःखमा साथ दिने हाम्रो पार्टीको मुसा चिन्हमा भोट हालेर हामीलाई जिताइदिनु पर्यो।
खै मुसाले के सुखमा साथ देला, खालि दुःखमा त दिइरहन्छ।
अब दुःख दिँदैन क्या मुसाले। अब भनेको त पुरा देश बनाउने जिम्मा नै मुसाको हो चम्सुरी म्याडम।
प्याट हान्न हुन्थ्यो नि, तर के गर्नु, ल्याएर चाहिँ राम्रोसँग चला पनि थिएन, एउटा बाँदरको टाउका पक्का हाने पनि थिएन, सबै खाएर चाहिँ मरेछ मुसा कालले।
त्यही त भने बल्छी, यो एक बारको जुनीमा त्यो मुसोको त नाम सुन्न नि मन छैन मलाई। त्यसको त नाम सुन्दा पनि यो कनपरा रुनक्क तातेर आउँछ भने। त्यसलाई त बिख हालेर हुन्छ कि खोर थापेर हुन्छ कि मार्न पर्छ कि, यसरी मार्न पर्छ, तोडपाइ तोडपाइ मार्ने हो त्यो मुसालाई त।
त्यति मात्रै होइन दिदी, अब चाहिँ नि हामीलाई चाहिँ नि कोहीले आएर मुसो भनेर चाहिँ नि नाम लियो भने चित्र मात्रै देखायो भने त्यसका बङ्गरा सङ्गरा झारिदिने हो दिदी म।
यति दुःख दिएको छैन। हो हो, त्यो मुसालाई मात्र होइन, मुसाको नाम लिनेलाई पनि छोड्ने होइन। यसरी तडपाई तडपाई मार्नुपर्छ कि पख्न यति दुःख दिएछ त्यो मुसोले।
अब गाउँमा सबैलाई चुनाव लगाइरहेछ, अब आफ्नो भने कामको चापाचाप छ। ए जेसुकै लाओस्, अब आफूले काम नगरिकन खान पाइँदैन।
आदरणीय जनसमुदाय, हामी चुनावी मैदानमा छौँ। अबको विकास भनेको हाम्रो पार्टीबाट मात्रै सम्भव छ। आदरणीय जनसमुदाय, हाम्रो पार्टीको चुनाव चिन्ह बिरालोमा छाप लगाएर हामीलाई वर्षौंदेखि दुःख दिइरहने मुसालाई सखा पार्नुपर्छ र हाम्रो बिरालोलाई बिरालोमा सीमित राख्ने होइन, त्यसलाई बाघ बनाउनु पर्छ, बाघ। मलाई विश्वास छ यहाँहरू सबले हाम्रो पार्टीको चुनाव चिन्ह बिरालोमा छाप लगाएर हामीलाई अत्याधिक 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 बहुमतले विजय गराउनुहुनेछ।
धन्यवाद। ए नेताजी बसौँ, बोलौँ।
बोल का।
धन्यवाद हाम्रो नेताज्यूलाई, उहाँले एकदम चोटिला शब्दहरू राखेर बिदा भइसक्नु भएको छ। अब हाम्रो यस चुनाव प्रचार प्रसार घर दैलो कार्यक्रममा आउँदै हुनुहुन्छ यसै गाउँका हुनहार व्यक्तित्व हाम्रो पार्टीमा प्रवेश गर्न आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
नमस्ते नमस्ते
नमस्ते। ल बल्छी सरलाई स्वागत छ हाम्रो पार्टीमा।
धन्यवाद धन्यवाद।
हाम्रो पार्टीको चुनाव चिन्ह।
म्याउ बिरालो।
धन्यवाद। भर्खरै मात्र हाम्रो पार्टीमा प्रवेश गर्नुभएका नवप्रवेशी माछाका नाइके बल्छी धुर्वे सरलाई आफ्नो दुई चार शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। खासै मलाई त्यस्तो साह्रो प्रखर बोल्न त आउँदैन, तैपनि एउटा कुरो संसारमा सर्वविविध के छ भन्दाखेरि बिरालुले मुसालाई चाहिँ नि कपलक्कै खान्छ। धन्यवाद।
खोइ हजुर, मलाई त यो काठमाडौँको जोरपाटी, भैँसीपाटी, चुच्चेपाटी बाहेक अरू यो पार्टी सार्टी के पनि थाहा छैन त।
हाना हो बित्थामा। अब त्यसो भनेर कहाँ हुन्छ, हाम्रो पार्टीको नाम त थाहा हुनु पर्यो नि, हाम्रो यही मुसा चिन्हलाई चाहिँ जिताउनु पर्यो नि।
तेरी हजुर, अब कसले जित्ने, तपाईँको पार्टीले जित्ने कि अर्का पार्टीले जित्ने, त्यो त अब चुनावको नतिजा आएपछि थाहा भइहाल्छ नि। अनि मैले भोट केमा हाल्ने भन्ने कुरो पनि तपाईँको मुसा हाल्ने भए पनि बिराला हाल्ने भए पनि त्यही चुनावको दिन थाहा हुन्छ। अब अहिले म काम गर्दैछु, यो काममा किन डिस्टर्ब गर्नुहुन्छ? काम गर्न दिनुहोस् न मलाई।
होइन, भोलि तपाईँलाई आपत पर्दैन, हाम्रो पार्टी चाहिँदैन, हाम्रो पार्टीले तपाईँलाई सहयोग गर्नु पर्दैन? कस्तो कुरा गरे?
कहिले चाहिँ गरे र?
ठिकै छ, अब तपाईँले जिन्दगीभर आपतै पर्दैन, केही सहयोग माग्नै पर्दैन भने तपाईँले भोट हाल्नु पनि परेको छैन, नमस्कार।
लु
तर आपत पर्यो भने हाम्रो पार्टीले सहयोग गर्न तयार थियो, यस्तो पाराले तयार सहयोग गर्न चाहिँ सकिँदैन।
नमस्ते नमस्ते, चाहिएको छैन तपाईँको सहयोग।
अब त्यही बेलामा विचार गरौँ न ल बित्थामा।
कस्तो कस्तो मान्छे हुन्छ हो गाउँमा पनि, कस्तो मान्छे
ल हेर त, सुन साथी, यिनीहरू छिमेकी भए पनि हाम्रो पक्षको चाहिँ होइन रहेछन् भन्ने कुरा कन्फर्म।
अरे बेकारमा
त्यही त
अब यिनीहरूलाई गाह्रो साह्रो परेको बेला फुटे आँखाले नि हेर्ने होइन नि मास्टर साहब।
हो त, त्यही त काइसब। अनि अर्को कुरो, अब कहीँ जाँदाखेरि तपाईँ एकैचोटि वात्तै जाने होइन रहेछ कि, पहिला म गएर कुरो मिलाउँछु, त्यसपछि कुरो मिल्यो भने तपाईँलाई म फोन गरेर बोलाउँछु। तपाईँ अगाडि जाँदाखेरि तपाईँको इज्जत भएन क्या अलि।
त्यही त, हेर्नुहोस् त, गोख्ते काजी जस्तो मान्छेलाई त्यसले जवाफ दिएको।
त्यही त।
अन्त
अब यसो गरौँ, अब म त बल्छीकोमा जान्छु, गएर ट्याक्टर कुरो मिलाउँछु, कुरो मिलाएर पार्टी प्रवेश हुने भएपछि म तपाईँलाई फोन गरेर बोलाउँछु। ल यो तपाईँ समाउनुहोस् त, माला छ होइन?
एकदम ठिक छ त नि।
ल ल, म कुरो मिलेपछि म फोन गर्छु है।
गजब भइगयो। ल ल मास्टर साहब, बिस्तारो जाउँ त।
ल हुन्छ, जा लागौँ।
कसले मेसेज पठायो भने त टेलिकमले पो रहेछ।
प्याकुली मिस नमस्कार।
नमस्ते।
अनि बल्छी सर कता हुनुहुन्छ कुन्नी?
कता हुनु, भित्रतिरै छ। ए बाल्ची आइज र यहाँ बाहिर, मास्टर साहबले बोलाउनु भयो।
हजुर, को आउनुभयो?
ए बल्छी सर नमस्कार है।
बल्छी सर
अब
नमस्ते नमस्ते, बस्यौँ न हजुर बस्यौँ।
अच्छा,
अनि खास कुरो चाहिँ के पर्यो होला?
अब खास कुरो मैले बल्छी सर भनेपछि अलिअलि दिमाग त घुमाइसक्नु भयो होला। भविष्यमा हजुरले आफ्नै गाडी लिएर सर हिँड्ने रहर छ कि छैन ल भन्नुहोस्।
अब भएदेखि आफ्नो गाडीमा सर हिँड्न कसलाई इच्छा हुँदैन, कुरा घरमै आइन्छ नि उतै पऱ्यो होइन।
अनि अनि अब तपाईँहरूको गाडी उडेर आउँछ यो घरमा, बाटो छ अहिले, बाटो छ, उस्तै पऱ्यो भने बाँदर लड्छ यो बाटो हिँड्दाखेरि। त्यही भएर यो घरको आँगनमा टुप्लुक्क गाडीको बाटो जोड्ने जिम्मा हाम्रो पार्टीको। ल हेर्नुहोस् त आफ्नो घरमा आँगनमा ट्याक्क गाडी
भनेपछि आफ्नै गाडीमा झरर आएर आफ्नै आँगनमा झ्याप परेर पुग्लुको झर्र पाइने भयो।
अनि
त्यही त, फेरि यो बाटोघाटो खन्ने, गाउँठाउँको विकास गर्ने त साह्रै राम्रो काम हो नि मास्टर साहब।
त्यही भएर हजुरले यो घरको प्रतिनिधित्व गर्दै टिका लाएर हाम्रो पार्टीमा प्रवेश गर्नु पर्यो। त्यसपछि त हाम्रो पार्टीमा आएपछि त भोट त कता जाला र।
ओहो, पार्टी प्रवेश त अहिले भरे एउटामा गरियो, यता नि गर्ने है क्या? आ प्रवेश गर्दै केटा। हुन्छ हुन्छ हुन्छ, पार्टी प्रवेश हुन्छ,
हुन्छ होइन त, पक्का भयो नि त?
पक्का।
ल एकैछिन है हजुर, म फेरि यसो माथिल्लो निकायमा। नेताज्यू ल तपाईँहरू सम्पूर्ण तयारीको साथमा हाम्रो बल्छी सरकोमा तुरुन्त आउनु पर्यो। ए आइसक्नुभयो? ल ल छिटो आउनु छिटो, उहाँहरू आउँदै हुनुहुन्छ हजुर। ए आइपुग्नुभयो? ल ल हजुर ल। बल्छी सर,
ल बाबु,
नमस्ते।
ल नानी,
बल्छी सरलाई टिका पनि लगाइदियो।
ल टिका लगाइदिइहाल्नु।
यो हजुरलाई पनि यो हाम्रो तर्फबाट उपहार।
ए ए ल ल ल ल ल, ठिक छ।
मुसा ट्याक्क। ल प्याकुल नानी, ल प्याकुल नानीलाई यो पनि ल ट्याक्क।
उपहार
अब घरमा दायाँ बायाँ यही पहेँलै भओस् झुन्डाले होइन त घर चाहिँ।
ए ल ल, अनि हजुरहरूलाई भन नि त छ त।
ल होइन हाम्रो छ बाँकी छ नि त।
हाम्रो छ।
सुन्नुहोस् है बल्छी सर, अब हाम्रो लडाइँ भनेको बिरालोसित हो। हजुरलाई थाहा छँदैछ होला मुसाको इतिहास। मुसाले चाह्यो भने कत्रा कत्रा पहाडहरू दुलो पारेर छेडिदिन सक्छ, बिरालोले सक्छ? सक्दै सक्दैन नि।
अनि पहिला पहिला बिरालाले मुसा खान्थ्यो, तर अहिले समय परिवर्तन भएको छ। अहिले हाम्रो पार्टीको मुसाले बिरालो खान्छ।
खै हजुर, मुसाले बिरालो खान्छ कि बिरालो आएपछि मुसा कुर्र भएर चाहिँ दुलोभित्र पस्छ।
के रे, त्यो माछाको नाइकी फेरि अर्को पार्टीमा प्रवेश गरिसक्यो रे?
हो नेताज्यू, खुद मेरै आँखाले देखेको।
हे तेरिका, पार्टीलाई यसरी धोका दिएर कहाँ हुन्छ का?
का भनेर यहाँ बसेर हुँदैन, गएर सम्झाउनु पर्छ त्यसलाई राम्रोसँग। 2 भोटको सवाल छ, जित हारमा 1 भोटको पनि अहम भूमिका हुन्छ। जाउँ। Balchhi sir, hello Balchhi sir.
आज्ञा होस् हजुर।
केही होइन, अब आफ्ना मतदाताहरूको यसो हालखबर बुझ्न आएको, ठिक छ नि?
राम्रो छ हजुर। यी बिरालु दुध खुवाएर राखेको छु, दुध भात खाएर हुन्छ।
एकदम राम्रो। ल अहिले जाउँ त है त।
हस् हस् हस्,
ल है त, नमस्कार।
नमस्ते नमस्ते। जे होस् जनताको चिन्ता चाहिँ अचकाइल छ है नेताहरूलाई, मलाई चाहिँ। ल फेरि अर्को पार्टीको पनि यतै आइरहेछ नि त, चिन्ता धेरै छ।
मार्सा, हाम्रो पार्टीको चिन्ह छातीमा टाँसेर फुवा फुवा आनन्दले निदाइरह। यो बल्छी सर जस्तो हाम्रो पार्टीप्रति वफादार मान्छे यो गाउँमा कोही पनि छैन ल मार्सा।
छैन छैन। बल्छी सर, बल्छी सर।
हजुर हजुर।
आँखा खोल्नुहोस्।
हजुर हजुर नमस्ते।
छातीमै हाम्रो पार्टीको चुनाव चिन्ह माने मैले बल्छी सरलाई, लु माने है।
समर्पित हजुर, पार्टीमा समर्पित।
ल अब हजुर जस्तो मान्छे यसरी सुतेर कहाँ हुन्छ त?
हुँदैन हुँदैन।
हिँड्नुहोस्, हाम्रो घर दैलो कार्यक्रममा सँगसँगै हिँडौँ।
लु लु जाउँ जाउँ।
नजाउँ होला हजुर, यत्तिकै बसाइ ठिक छ।
कहाँ नजाउँ भनेर फेरि हिँड्नुहोस् न, हिँड्नुहोस्।
होइन मास्टर साहब, मलाई घरमै ठिक छ।
कहाँ घरमै ठिक छ भन्नु आउनुहोस् आउनुहोस्, सँगै जाउँ हिँड्नुहोस्।
नजाउँ कि हजुर, यही घरमा आनन्दरी बस्यो।
ए तेरि, हाम्रो पार्टीमा समर्पित यस्तो मान्छे घरमा सुतेर हुन्छ त काइ सर?
भोट माग्न जानु पर्यो नि बल्छी सर।
हजुर जस्तो
जबरजस्ती नगर्नु, जबरजस्ती नगर्ने साहब, जबरजस्ती
मास्टर
मास्टर साहब, होइन यहाँ त बिरालो पो छ त।
बिरालो?
ओ हेर्नु त बित्थामा।
अगाडि मुसो पछाडि बिरालो। के हो बल्छी बाबु?
के हो यो?
कुरो केही होइन हजुर, यो मुसा भएपछि बिरालो आफै पछि लाग्दो रहेछ क्या हजुर।
हो, हाम्रो पार्टीप्रति निकै वफादार रहेछन् हाम्रो बल्छी सर। बधाई छ बल्छी सरलाई, धन्यवाद पनि छ है।
भनेपछि तपाईँले हाम्रो पार्टीलाई भोट नहाल्ने होइन त?
हे तेरी, मैले भोट नहाल्ने भनेकै छैन नि। अब भोट कुन पार्टीलाई हाल्ने भन्ने कुरो चाहिँ त्यो चुनावकै दिन म सोचौँला क्या हजुर। एउटा पार्टी आउँछ मलाई भोट हाल्न पर्यो भन्छ, तपाईँहरू आउनुहुन्छ भोट हाल्न पर्यो भन्नुहुन्छ, कतिजनालाई हाल्न मिल्छ र भोट? अब कसलाई हाल्ने म त्यही दिन सोचौँला।
ठिकै छ ठिकै छ सोल्टी, अहिले हाम्रो पार्टीको बारेमा नसोच्ने हो भने हामीले पनि सोच्नुपर्ने दिन आउँछ होला नि, त्यतिखेर नि हामी पनि विचार गरौँला।
ए तेरी, अब विचार गर्नुहोस् कि अचार गर्नुहोस्।
कोही कोही यस्तै हुन्छ नि कि।
ए रातै होइन, यो चाहिँ नि पार्टीहरू एउटा पार्टी आउँछ एउटा कुरा गर्छ, अर्को पार्टी आउँछ अर्को कुरा गर्छ। दिने चाहिँ कुन सत्य हो कुन के हो म त पत्ता लगाउनै सकेको छैन। तर भोट चाहिँ हाल्नु पर्ला, हाल्नु परेको नि आफ्नो मत अधिकार त।
पर्यो बाबु पर्यो।
सन्चो छु म, आराम छु।
ए आराम त हुनु पर्यो बाबु। अनि हाम्रो चुनाव चिन्ह म्याउ बिरालो भएको भोटो खै त?
भित्र राखेको छु, भित्र।
लाउनु पर्यो बाबु, लाउनु पर्यो। कति राम्रो सुहाउँछ त्यो भोटो लाउँदा बाबुलाई। अनि ए बाबु, हाम्रो पार्टीको झन्डा पनि यसो यहाँ दुई चारवटा झुन्डाउनु पर्यो, रौनक त छाउँछ क्या, रौनक त।
हे तेरिका नेताज्यू कस्तो टेन्सन लिइरहनु भएको। मैले यो बाहिर मात्रै नहाले हो झन्डा, भित्र त झन्डै झन्डा छ, सुत्ने ठान झन्डा, खाने ठान झन्डा, जताततै झन्डा। हेर्ने हो। हेलो दिदी, त्यो झन्डा ल्याउ त झन्डा। हे तेरि कति छ कति हजुर? के?
ए बल्छी धुर्वे सर, ए प्याकुली मिच, हाम्रो चुनावको चिन्ह झन्डा भनेको यी बिरालो कहाँ मुसो?
बिरालो चाहिँ कहाँ गएर फेरि मुसो बोकेर आएको?
कहाँ यो मुसो हुनु? हिजोदेखि खाना पाएको थिएन, घटेर यत्रो बजा।
के रे, चण्डी भिरबाट मान्छे लड्यो रे, बोकेर हस्पिटलै लानुपर्ने भयो। ल ल ल, हामी आइहाल्यौँ। मार्शल, चण्डी भिरबाट मान्छे लडेछ, हस्पिटल लानुपर्ने भयो रे। जाउँ जाउँ।
ओहो, ठुलै भिडबाट खसेर छ काई साहब।
यहाँबाट पो खसाएर छ, हेर्नु त।
यो मान्छेलाई छिटो हस्पिटल लगेन भने तलमाथि होला जस्तो छ।
हो त, लु हो, जाउँ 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 जाउँ।
हेर्नु त रगत धेरै गइसकेको जस्तो छ। ल जाउँ त हस्पिटल जाउँ। ल लागौँ लागौँ छिटो।
हे तेरिका क्याम्पे, आफ्नो पार्टीको मान्छे होला भनेर ज्यान फालेर दौडेर आइयो, अर्कै पार्टीको पो रहेछ।
चाँडो आउनुहोस्, चाँडो आउनुहोस्, समयमा अस्पताल पुर्याउन सकिएन भने मान्छेको ज्यान जान सक्छ। ए तेरिका, त्यत्रो हतारिएर आइयो, अर्कै पार्टीको मान्छे पो रहेछ। होइन केटा, उसकै पार्टीको मान्छे आउँछ अनि लैजान्छ। जाउँ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।